मेरो बाबु नानीहरूको स्कुल चाहिँ घरदेखि 10देखि 12 मिनटको दुरीमा छ। अनि त्यति नजिकै पनि के गाडीमा पठाउने भनेर मैले चाहिँ बिहान पुरा छोड्न जान्छु र अनि बेलुका लिन जान्छु कि। अनि कहिलेकाहीँ चाहिँ अनि बिहान यस्तो हतार हुन्छ साथीहरू होइन, अनि बाबु ढिलोसम्म उठ्दिँदै उठ्दिन्न। अनि कहिले त होमवर्क पनि भ्याएको हुन्न। त्यो मेरो बाबु अल्छी होइन, होमवर्क गर्न भनेपछि मर्न खोज्छ। अनि कहिले बिहान भयो मोजा भेटिन्न, कहिले टाई भेटिन्न, कहिले खाजा बनाउन भ्याइन्न। आज पनि मैले बिहान ढिलो उठेको थिएँ कि के के भयो, अनि खाजा बनाउन भ्याएको थिइनँ। अनि आज चाहिँ दिउँसो खाजा लैदिन्छु भनेर अनि खाजा यो परौठा बनाउन थालेँ। परौठा चाहिँ यहाँ बारीमा सुपको साग अनि प्याजको पत्ता सबै कुराहरू धनियाँ सनिया सबै हुन्छ नि त यो सिजनमा त। अनि सबै कुराहरू राखेर मैले परौठा बनाइदिएँ साथीहरू। तातो तातो परौठा चाहिँ अनि त्यो खाँदा पनि मिठो हुने क्या, चिसो सेलाएको त प्यात्त परेको मिठै मिठै मान्दैनन्। अनि मैले झ्यापझुप खाजाहरू प्याक गरेँ है। अनि चटनी पनि पिनेको थिएँ, चटनी लाने चाहिँ भाँडै भेटिनँ क्या मैले। अनि हत्त न पत्त है, कति हतार हुन्छ कि म बयान गरिसक्दिनँ, बिहानभरि लाएको पिसा पनि रोकेर बस्नुपर्छ कि यिनीहरूलाई स्कुल नपठाइन्जेलसम्म। स्कुल पठाएपछि फेरि आनन्द हुन्छ। बाबुलाई परौठा ल्याएर कति मिठो परौठा भन्दै खान थाल्यो होइन। तपाईँ मेरो मम्मी त हो नि, एक पिस चाख्नु न भनेर मलाई पनि एक पिस दियो होइन। अनि दिदीभाइ भएर परौठा गमका गम गमका गम खान थाल्यो होइन। अनि गफ गर्दै खान लाग्यो, नानी यस्तो उस्तो भनेर। ऊ चाहिँ यति ठुलो घडी लाएर आयो, दिदीको घडी चोरेर लाएर आयो। अनि त्यसपछि नानीले पानी खाइदिने कि मेरो बोतलको पानी खाइ भनेर नानीलाई त पिटिहाल्यो। मैले भिडियो के अफ गरेँ, त्यो पिटिहाल्यो। साथीहरू भ्याइयो है भ्लग।